नाट्य प्रज्ञा पुरस्कार। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले चारजना स्रष्टालाई नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानले आफ्नो छैटौं वार्षिकोत्सवको अवसर पारेर सोमबार काठमाडौँमा एक समारोहबीच चारजना स्रष्टालाई पुरस्कार प्रदान गरेको हो। पुरस्कार पाउने स्रष्टाहरूमा वाद्यवादक गोपालनाथ योगी, लोकगायक प्रचण्ड बहादुर बुढाथोकी, नाट्य निर्देशक महेन्द्र मलङ्गिया र नाट्य कलाकार शकुन्तला गुरुङ शर्मा हुनुहुन्छ। उहाँहरू चारैजनालाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कार रकम र ताम्रपत्र प्रदान गर्नुभयो। पुरस्कार राशि झन्डै 1 लाख रुपैयाँ छ। राष्ट्रपति भण्डारीले संस्कृतिको उत्थान एवं राष्ट्रिय एकतालाई मजबुत पार्न संगीत तथा नाट्य स्रष्टाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। उहाँले सृजनशील स्रष्टाहरूले गरेको काम मुलुकका लागि अमूल्य भएको भन्दै सरकारले स्रष्टाहरूको उचित सम्मान गर्नुपर्ने बताउनुभयो।
उन्नतिका लागि सृजनशील साधकहरूले कर्मभावले जुन कार्य गर्छन् ती अमूल्य छन्। राष्ट्रको दायित्व तिनलाई सम्मान गरी सांस्कृतिक परम्परालाई उन्नत पार्नु हो।
प्रतिष्ठानले गत वर्ष वरिष्ठ नाटक निर्देशक हरिप्रसाद रिमाल, वरिष्ठ नृत्य निर्देशक भैरव बहादुर थापा, वरिष्ठ संगीत निर्देशक चन्द्रराज शर्मा र वरिष्ठ लोकवाद्यवादक नुच्छे बहादुर डंगोललाई पुरस्कृत गरेको थियो।